समापन भइसकेको छ, दाजुले घोषणा गरिसक्नु भएको छ। म तुलसालय तुलसी फाउन्डेसनकी सञ्चालिका। अहिले मसँग 41 जना बालबालिका हुनुहुन्छ। भर्खरै 4 महिनाको बनाइयो एउटी छोरी जुन बाआमाकै मृत्यु पछाडि 34 दिनकी आएकी थिइन्, जसको सबै इन्द्रियहरू बन्द भएका थिए। अहिले भर्खर 4 महिनाकी हुँदैछिन्। 3.5 महिनामा अस्ति 24 गते हामीले न्वारन गऱ्यौँ। यहाँ अहिले टुकुटुकु हिँड्ने निलो जामा लगाएकी नानी, त्यो जन्मेको 5 मिनटमा आमाको मृत्यु, गुमाएकी आमा गुमाएकी छोरी 19 दिनमा शरीरमा किरै किरा भएकी छोरी उद्धार गरेर 3 वर्ष पुरा गराएको छु मैले, हजुरहरूले देख्नुहुन्छ। यसै गरेर मानसिक रोगी र वृद्ध वृद्धाहरू मसँग अझै धेरै हुनुहुन्छ। भर्खरै सम्मानित हुनुभएको डाक्टर प्रदीप पाण्डेज्यू, उहाँले मेन्टल हेल्थ सम्बन्धी किशोर दाजुको सहयोग मार्फत काठमाडौँ रोटरी क्लब अफ काठमाडौँले सहयोग गरेको छ हामीलाई। मानसिक रोगीहरूलाई पनि फराकिलो ठाउँ चाहिने, वृद्ध वृद्धाहरूलाई पनि फराकिलो ठाउँ चाहिने, घाम चाहिने, राम्रो स्वच्छ हावापानी चाहिने र बालबालिकालाई पनि स्वावलम्बी हुनका लागि हामीले पनि हिजो घाँस काटेरै हुर्केका, घाँस काटेरै पढेका, दाउरा काटेरै पढेका, गाग्री बोकेरै हातमा किताब राखेरै पढेका, अनि हामीसँग भएका हाम्रा छोराछोरी पनि कसैले दिएर मात्रै खान पाइन्छ भन्ने अवधारणाबाट बाहिर आउनुपर्छ भन्ने मेरो उद्देश्य छ। र मैले सक्ने मेरो तर्फबाट एउटा जमिन बेचेँ, केही सुन रहेछन् सुन बेचेँ, अहिले मेरो आफ्नै घरलाई आश्रम बनाएको छु, भाडा तिर्न पर्दैन। जसले जे जे दिनुहुन्छ हामी एक्सेप्ट गर्छौँ र अहिले जे जति यिनीहरूले सिकेका छन् आफ्नै तर्फबाट सिकेका छन्, कुनै गुरु छैनन्। गुरुको नाममा आमा छु, आमाको नाममा आमा छु, जन्म दिने एक ठाउँमा छन्, म कर्म दिइरहेको छु। र फराकिलो ठाउँमा हामीले आर्थिक कठिनाइ भएको कारणले माटाका घरहरू, बाँसका टहराहरू, बाख्रा पालौँ, गाई पालौँ, अनि हरियो सागसब्जी लगाउँ, आर्थिक उन्नतिलाई अगाडि बढाउँ, शिक्षा सँगसँगै स्वावलम्बी पनि हुन सिकौँ, हस्तकलाका चिजहरू सिकौँ, प्राविधिक कुराहरू सिकौँ। बिहान 10 बजेदेखि 4 बजे किताबको किरो भएर मात्रै अबको समय बित्दैन। बच्चाहरूलाई कम्तीमा पनि बिहान 2 घन्टा र बेलुका 2 घन्टा प्राविधिक शिक्षा, संस्कार, संस्कृति र हाम्रा लोप हुँदै गएका कला संस्कृतिहरू, धर्म संस्कृतिहरूको पनि जगेर्ना गरौँ भन्ने उद्देश्यले जीवनलाई तन मन धन र अमन चयन सबै लगाएर लागि परेकी म सरु आमा हजुरहरूलाई अनुरोध गर्दछु। तुलसालय बन्दै गरेको तुलसालय लाकुरी पारी भन्ने हामीले एउटा स्लोगन राखेका छौँ। यो चाहिँ काभ्रे पलाञ्चोकको पनौती नगरपालिका वार्ड नम्बर 1 मा पर्छ। गोदावरीपट्टिबाट जाँदा सातो बाटोबाट 17 किलोमिटर पर्छ भने ग्वार्खुबाट जाँदा 20 किलोमिटर पर्छ। ग्वार्खुबाट जाँदाखेरिको बाटो अहिले सहज छ, गोदावरीपट्टिबाट जाँदाखेरिको बाटो बन्दैछ। हामी हजुरहरू सबैलाई अनुरोध गर्छौँ र हाम्रा बालबालिकालाई कसैले दिएर मात्रै खान पाइन्छ भन्ने अवधारणाबाट बाहिर निकाल्न हजुरहरूको हात छ, हजुरहरूको साथ चाहिन्छ र हजुरहरूको प्रेरणा चाहिन्छ। आगामी हप्ता शनिबारको दिन तुलसालयमा नीलकृष्ण जसोदा सिटौला फाउन्डेसनले एउटा कार्यक्रम राखिदिएको छ। यसका लागि ईश्वरकान्त सिटौला दाजुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा तर्फबाट हजुरहरू सम्पूर्णलाई त्यहाँ आमन्त्रण गर्दै, निमन्त्रणा गर्दै यो कार्यक्रमलाई सफल पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।